मान्य सभामुख महोदय, आज म यो बागमती प्रदेशको दोस्रो कार्यकालको चौथो अधिवेशनको 36औं बैठकमा यहाँहरू समक्ष केही कुराहरू राख्नका लागि म उपस्थित भएको छु। सबैभन्दा पहिले सम्भवतः यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनिसकेपछि बसेको यो पहिलो बैठक हो। मैले मान्यज्यूहरूलाई, केही मान्य मन्त्रीज्यूहरूलाई व्यक्तिगत रूपमा त्यति बेला सफलताको शुभकामना बधाई दिएँ। म आज यो संसद बैठकबाट सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई, के मान्य मन्त्रीज्यूहरूलाई जनअपेक्षा अनुसार काम गर्ने, जनताका असन्तुष्टिहरूलाई मेटाउँदै जाने र प्रदेशको औचित्य पुष्टि गर्ने खालका कामहरू गर्नका लागि सफलता मिलोस् भनेर म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। विगत केही समयअघि देशभरि बाढी पहिरो यो प्राकृतिक प्रकोपबाट ठुलो सङ्ख्यामा धनजनको क्षति भएको छ। बागमती प्रदेश पनि त्यसबाट अछुतो छैन। रामेछापको दोरम्बा, काभ्रे पलाञ्चोकको के सिन्धुपाल्चोकको मेलम्ची लगायत हुँदाहुँदा काठमाडौँ उपत्यका तिनटै जिल्ला पनि बाढीबाट प्रभावित भएका छन्। सिन्धुली जिल्ला पनि त्यसबाट अछुतो छैन। सिन्धुली जिल्लाका गोलन्जर गाउँपालिका, तिनपाटन गाउँपालिका, यता मरिन, फिक्कल गाउँपालिका सबैतिर सर्वत्र देशव्यापी रूपमै ठुलो जनधनको क्षति भएको छ। बाढी पहिरोबाट ज्यान गुमाउनु हुने सम्पूर्ण नेपाली जनताहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरू जो आज पनि अस्पतालमा उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो बाढी पीडित जनताहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो बाढी पहिरोबाट धेरै बाटाहरू पनि छेदविच्छेद भएका छन्। तपाईँ हामी सबलाई थाहा छ। चाडपर्व नजिकिँदैछ, मान्छेहरूको आवागमन हुने ठिक्क बेला भएको छ। ती बाटाहरू जो यो बर्खायाममा यो बर्खाको कारणले छेदविच्छेद भए, ती बाटाहरूमा प्रदेश सरकारको पनि ठुलो धनराशि लगानी भएको छ। म भौतिक पूर्वाधार विकास मन्त्रीज्यूको ती बाटाहरूलाई चाहिँ सहज ढङ्गले आवाजावत गराउन सक्ने, हामीले त्यहाँ खर्च गरेका छौँ, त्यसलाई अब जस्ताको तस्तै छोडिदिने हो भने यहाँ त के छ भने तीन तहको सरकार छ। स्थानीय सरकारले यो प्रदेशको बजेट बन्छ त्यहाँ लगानी नगर्ने, उसले आफ्नो ठाउँमा मात्रै लगानी, कम्तीमा पनि मान्छे सहज रूपमा चाहिँ यातायात आवजावत गर्न सक्ने वातावरण निर्माण गर्नका लागि म भौतिक योजना मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी धेरै मान्य सदस्यहरूले, योभन्दा अगाडि पूर्ववक्ता मान्य सदस्यहरूले यो सरकारको बारेमा शङ्का, उपशङ्का, आशंका धेरै गर्नुभएको छ, चासो राख्नुभएको छ, यो सरकार दिगो हुने हो कि होइन आदि इत्यादिका विषयमा। म सम्पूर्ण मान्य सदस्यहरूलाई के विश्वास दिलाउन चाहन्छु भने बागमती प्रदेश सरकार आउने जाने, को आउने को जाने तपाईँ हामी सबले देखेकै छौँ, तर यो बागमती प्रदेश बनाउने जिम्मा सरकारमा जानेको मात्रै होइन, सबैको हो। यहाँ आएका गुनासाहरू सुन्ने, जस अबजस लिने, तपाईँ हामी सबै जनताबाट अनुमोदित भएर बागमती प्रदेशका सदस्य भएका छौँ। त्यस कारणले यो एउटा प्राविधिक कुरा हो, सरकारमा को जाने को नजाने, कुन पार्टी गयो कुन पार्टी गएन, त्यो बेग्लै विषय हो। तर बागमती प्रदेशको समुन्नति, विकास, यसको समृद्धि, जनचाहना अनुसार काम गर्ने दायित्व जिम्मेवारी सत्तापक्षको त हुँदै हो, तर प्रतिपक्षको पनि यो जिम्मेवारीबाट प्रतिपक्ष पनि भाग्न पाइँदैन। तपाईँ हामी सबै हातेमालो गरेर मिलेर सहकार्य सहमतिका साथ अगाडि बढ्यौँ भने हामीले अवश्य पनि जनआकाङ्क्षा अनुसार काम गर्न सक्छौँ। यतातिर पनि म सम्पूर्ण मान्य सदस्यज्यूहरू, चाहे सत्तापक्षको होस् चाहे प्रतिपक्षको, सबैसँग म विनम्रतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु।
मैले यो मेरो हातमा एउटा यो प्रदेशसभा दर्पण भन्ने छ, यसको प्रकाशक बागमती प्रदेश सचिवालय हो। यो 2080 सालमा म यो कुरा भन्नका लागि पनि मैले यहाँ नाम लेखाएको हुँ। 80 सालमा प्रकाशित भएको पुस्तिका तपाईँहरू सम्पूर्ण मान्य सदस्यहरूको पिजन होलमा यो होला, हेर्नु पनि भयो होला। यसमा गम्भीर त्रुटि भएको छ। तपाईँले हेर्नुभयो भने पेज नम्बर 4 मा बागमती प्रदेशको नक्सा राखिएको छ। यो नक्सा तपाईँले हेर्नुभयो भने नक्सा त हामीले कहीँबाट गुगलबाट कपी गरेर ल्याएर टाँसे आउँला यहाँ, तर यो टाँसेको जस्तो देखिँदैन। धादिङ जिल्ला भक्तपुरतिर पर्छ कि काठमाडौँसँग जोडिएको छ कि भक्तपुरसँग जोडिएको छ, तपाईँहरू सबलाई थाहा छ। यस्ता गम्भीर त्रुटिहरू हुन्छन्। पुस्तक निकाल्दाखेरि काहीँ न काहीँ सामान्य त्रुटिहरू अब सम्पादनको कमी कमजोरीका कारणले ह्रस्व दीर्घ आदि इत्यादि हुन्छन्, तर नक्सामै यो नक्सालाई नै उलटपुलट पार्ने काम कहाँबाट भयो, कसको कमजोरीले भयो, अब आगामी दिनमा यस्ता गल्तीहरू नदोहोरिउन्। त्यस्तै गरी 86 पेजमा यो बागमती प्रदेश दर्पणको 86 पेजमा बागमती प्रदेशमा प्रतिनिधित्व गर्ने राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने सदस्यहरूको पनि त्यहाँ गडबडी छ। काभ्रे जिल्लालाई सङ्घीय निर्वाचन क्षेत्र 1 भनेको छ, दोलखालाई 2 भनेको छ, 4 जना प्रतिनिधित्व। सामान्यतया एउटा निर्वाचन क्षेत्र भएको, सङ्घीय निर्वाचन क्षेत्र भएको जिल्लाबाट 2 जना प्रदेशसभा सदस्य निर्वाचित हुने हो। त्यति कुरा पनि ख्याल नगरिकन यो पुस्तक प्रकाशित भएको छ। आइन्दा यस्ता गल्तीहरू, यस्ता कमी कमजोरीहरू कसको तर्फबाट भए म त्यतातिर म जान चाहन्न, तर कम्तीमा अनि यस्ता तथ्याङ्कहरू बाहिर पब्लिस गर्दाखेरि, बाहिर आउँदाखेरि अलिकता होस पुर्याएर गरिदिएको यो लापरवाही नै भयो जस्तो मलाई लाग्छ क्या। सामान्य कुरा छैन। तपाईँले हेर्नु होला 86 पेजमा पनि यसको अरू पनि होलान् कमी कमजोरी गल्ती, तर मैले देखेको यो बागमती प्रदेशलाई नै यताउति पारिया छ। त्यसरी बागमती प्रदेशको नक्सै अर्को बनाएर चाहिँ बाहिर निकाल्नु कहाँसम्म जायज हो होइन, यो तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। किनभने यो त जनताको सार्वभौम संसद भएको हुनाले यस्ता कुरामा लापरवाही नहोस्, नगरौँ। आगामी दिनमा पनि यो प्रदेशसभा दर्पण प्रकाशित होला, त्यति बेला पनि यसलाई सच्याएर प्रकाशित गर्नका लागि म सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै अब नजिकिँदै आउँदै गरेका नेपालीहरूका महान चाडहरू दसैँ तिहारको सम्पूर्ण मान्य सदस्यहरूलाई सम्पूर्ण नेपाली जनतामा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।